हाम्रो वैदिक सनातन धर्ममा हेर्नुहोस् त, महिलाको कत्रो सम्मान। ध्यान राख्नु होला है, तपाईँको गाउँघरमा हिन्दू धर्मले जातीय विभेद गर्छ, हिन्दू धार्मिकहरूले महिलाहरूलाई बडो प्रताडना दिन्छन् भन्छन्। तर विश्वका कुनै एउटा यस्तो धर्म बताउनुहोस्, बुद्ध धर्ममा बुद्धको कोही गुरु भएको देख्नु भएको छ? महिला बुद्ध धर्ममा महिला गुरु कहीँ देख्नु भएको छ तपाईँले? छैन। मुस्लिमहरूमा महिला मुल्ला कहीँ देख्नु भएको छ? महिला जाति छैन। इसाईहरूमा महिला पास्टर कहीँ देख्नु भएको छ? हिजो आज नेपालमा एक दुईजना फाटोफुट्टो यी पण्डितहरूले बोल्न थाले भनेर एक दुईजना कहाँ कहाँ निस्केका छन्, नभए इसाइ धर्ममा महिलालाई पास्टर बनाइँदैन। अनि उनीहरूले नै महिलाको कुरा गर्छन्। हाम्रो समाजमा हेर्नुहोस्, साधु महिला हुन्छन्, ठुल्ठुला कथाकारहरू नेपालमा छन्, तपाईँहरूले आफै चिन्नुहुन्छ, व्यासगद्दीमा बसेर कथा गरिरहेका छन्। भरे उनीहरूले नीति नियम अपनाएको छैन, धेरैले नीति नियम विरुद्ध काम गरेका छन्, तर पनि धर्मले चाहिँ स्थान दिएको छ। त्यति मात्रै होइन, कुनै पनि पूजापाठ गर्दा मैले अस्ति नै भने कर्ताजी तपाईँको पत्नी साथमा छैनन् भने तपाईँ कर्ता हुन पाउनुहुन्न। हाम्रो धर्मले के भन्छ? बिना पत्नी चयो कार्य सर्वथा निष्फलो भवेत्। पत्नी बिना न श्राद्धको पिण्डमा तर्पण हुन्छ न भगवानको पूजा हुन्छ। तर पतिको आदेशले पत्नी एक्लै बसेर पूजा गर्न पाउँछे, तर पत्नीको आदेश पाएर पनि पुरुषले एक्लै बसेर पूजा गर्न पाइँदैन, शास्त्रको नियम त्यो हो। तर पहिले पत्नी मेलामा घाँस काट्न गएको बेला यता घरमा पतिदेवले श्राद्ध भ्याउँथ्यो, त्यो नबुझेर हो। अनि के भन्छ? यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जुन घरमा नारीको पूजा नारी सुखी रहन्छन्, जुन घरमा नारी हाँसी खुसी रहन्छन् त्यो घरमा लक्ष्मीको वास हुन्छ, होइन भने जुन घरमा नारी दुखी हुन्छन् त्यो घरमा त्यो नरक बराबर हो, त्यहाँ देवताहरू भाग्छन् भन्छ। अरू विचार गर्नुहोस्, हामी भगवानलाई सीता राम भन्छौँ, पहिला सीताको नाम लिन्छौँ, राधा कृष्ण भन्छौँ, उमा महेश्वर भन्छौँ, लक्ष्मी नारायण भन्छौँ। नारीको त्यो महत्त्व छ। हाम्रो संस्कार कति राम्रो हेर्नुहोस् त। अर्काकी छोरी देखेको छैन, अहिले अहिले लभ म्यारिज चले पनि पहिला राम्रोसँग बुझेको छैन, देखेको छैन, विवाह गरेर ल्यायो, वा चोर्नी हो वा डाका हो वा के गर्ने हो थाहा छैन, आएकै साँझ ताला चापी सम्पूर्ण उसको हातमा दिइन्छ। घरकी गृहिणी लक्ष्मीको रूपमा, मालिकको रूपमा राखिन्छ। अरू देशमा त्यस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? निश्चित समयका लागि विवाह हुन्छ, 5 वर्षका लागि, 10 वर्षका लागि, पहिले नै कागजी हुन्छ अदालतमा, यति वर्षका लागि हामी विवाह गर्नेछौँ, यति बच्चा जन्माउनेछौँ, अथवा हामी बच्चा जन्माउने छैनौँ, केवल विवाह गरेर बस्नेछौँ। अनि विवाह गरेर घरमा बसेपछि के हुन्छ? जो दाल चामल खानुहुन्छ तपाईँहरू त्यसको आधा आधा तिर्नुपर्छ, पत्नीले पनि बराबर खर्च बराबर लागू हुन्छ। अनि अहिले नेपालका महिलाहरू त्यस्तो अधिकार खोज्दैछन्। यहाँ यति राम्रो सम्पूर्ण अधिकार 100% 100% अधिकारलाई छोडेर सानो अधिकारको खोजी गर्दैछन्। मैले त भन्छु अधिकार खोजिया होइन, छाडापन चाहिएको छ क्या नेपाली नारी। हामीले छाडापन माग्दैछौँ भन्नुहोस् बरु, अधिकार बेचेर छाडापन चाहिएको छ नेपाली नारीहरूलाई। संस्कार बेचेर नाङ्गिन परेको छ नेपाली नारीहरूलाई। अनि उनका कुरा पत्याएर भन्छ लो हिन्दू धर्ममा नारीलाई प्रताडन, कहाँनिर छ नारीलाई प्रताडन? सबैभन्दा बढी शक्ति देवीसँग छ हाम्रा देवी देवताहरूमा पनि। देवीको बिना सृष्टि ब्रह्माले पनि गर्न सक्नु भएन, विष्णु महेशले गर्न सक्नु भएन। हेर्नुहोस् त, धनको जिम्मा लक्ष्मीलाई, विद्याको जिम्मा देवीलाई, होइन, शक्तिको जिम्मा दुर्गालाई, सरस्वतीलाई विद्याको जिम्मा, शक्तिको जिम्मा दुर्गालाई, अन्नको लागि अन्नपूर्णा माता। के छ पुरुष देवी देवताहरूमा शक्ति? केही छैन। उनको त काम एउटाले बनाउने, अर्कोले पालन गर्ने, अर्कोले सङ्घार गर्ने, सकियो। अधिकार र शक्ति त केही छैन।